समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, शेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
बिहान पनि टिकटक, साँझ पनि टिकटक, दिउँसो पनि टिकटक, दिनभरि टिकटक, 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 टिकटक। यदि तपाईँ यस्तै प्रकारले टिकटक गराइरहनु भएको छ अनि तपाईँलाई कतिजनाले फलो गर्नुभएको छ अनि तपाईँको टिकटकको भिडियोमा कतिजनाले अहिलेसम्म तपाईँलाई दिल दिनुभएको छ, यानि कि हार्ट दिनुभएको छ, भोलिको दिनमा पनि यो हार्ट तपाईँलाई चाहिन्छ या चाहिँदैन? यदि नेपालमा पनि टिकटक बन्द भयो भने के गर्नुहुन्छ? आज मैले यी सबै कुरा किन भन्दैछु, किनभने भारतमा टिकटक एप्सलाई बन्द गरिएको छ। अब पुरा समाचार यसरी सुन्नुहोस्। भारतमा भयो टिकटक एप ब्लक। लोकप्रिय भिडियो एप टिकटक भारतमा ब्लक भएको छ। भारत सरकारको आग्रहमा एप्पल र गुगलले प्ले स्टोरबाट टिकटकलाई हटाइदिएका छन्। यसर्थ टिकटकलाई अवैध बनाइएको भने होइन, पहिले आफ्नो मोबाइलमा यो एप हुनेहरूले मात्र प्रयोग गर्न सक्नेछन्, तर नयाँ प्रयोगकर्ताले यसलाई डाउनलोड गर्न भने सक्ने छैनन्। मद्रास उच्च अदालतले भारत सरकारलाई यो एपमाथि प्रतिबन्ध लगाउने आदेश दिएको थियो। यो एपले भारतमा पोर्नोग्राफीलाई बढावा दिएको अदालतको जिकिर थियो। त्यस लगत्तै सूचना तथा प्रविधि मन्त्रालयले गुगल र एप्पललाई प्ले स्टोरबाट टिकटक हटाउन अनुरोध गर्यो। त्यस बमोजिम दुवै कम्पनीले कदम चालेका हुन्। मद्रास उच्च अदालतको आदेश विरुद्ध एपको मालिक चिनिया कम्पनी बाइटडान्स सर्वोच्चमा पुनरावेदन गरेको थियो, तर सर्वोच्चले पनि उच्च अदालतको आदेशलाई सदर गर्यो। भारतमा टिकटकका 12 करोडभन्दा बढी प्रयोगकर्ता छन्। यसले खास गरी युवतीहरूलाई आकर्षित गरिरहेको छ। बङ्गलादेशमा पनि टिकटक प्रतिबन्ध छ भने अमेरिकामा बालबालिकाको सूचना अवैध रूपमा सङ्कलन गरेको भनेर कम्पनीलाई जरिवाना समेत लगाइएको थियो। तर केही विशेषज्ञले भने चिनिया कम्पनीको उत्पादन आफ्नो देशमा अत्याधिक लोकप्रिय हुँदा भारत सरकारले त्यसलाई सहन नसकेको टिप्पणी समेत गरेका छन्। मद्रास उच्च अदालतमा यो टिकटकमाथिको मुद्दाको अर्को सुनवाई 22 अप्रिलमा हुनेछ। विश्वभरमा टिकटकमा 50 करोडभन्दा बढी फ्यान रहेका छन्। अब भारतमा त भयो टिकटक बन्द, नेपालमा पनि टिकटक बन्द हुन जरुरी छ या छैन? तपाईलाई कस्तो लाग्छ? नेपालमा टिकटक बन्द भयो भने राम्रो हुन्छ या हुँदैन? त्यो तपाईको विचार हामीले कमेन्ट बक्समा तपाईले जनाउनुहुन्छ भन्ने आश गरिरहेका छौँ। एक हिसाबले हेर्दा सबै कुराको राम्रो र नराम्रो पक्ष हुन्छ, जसलाई हामीले सदुपयोग कुन ढङ्गले गर्ने भन्ने हामीमा आफैमा भर पर्ने कुरा हो। टिकटकलाई पनि राम्रोसँग प्रयोग गर्यो भने राम्रोको लागि प्रयोग हुनेछ र नराम्रोको लागि प्रयोग गर्यो भने नराम्रो नै हुनेछ। यतिखेरको नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने टिकटकबाट नै धेरै सेलिब्रिटीहरूले जसले आफू जीविकोपार्जन गरिरहेका छन्। टिकटकले गर्दा नै आज उनीहरूलाई लोकप्रिय बनाइरहेको छ भने टिकटकले कसैलाई नराम्रो समेत गरिरहेको छ। त्यसै विरुद्ध भारतमा टिकटक बन्द भयो, अब नेपालमा बन्द हुन्छ या हुँदैन? तपाईलाई कस्तो लाग्छ? बन्द गर्दा राम्रो हुन्छ या राम्रो हुँदैन जस्तो लाग्छ त्यस्तै किसिमको प्रतिक्रिया तपाईले कमेन्ट बक्समा जनाउनुहोला। र यस्तै किसिमको मजाको रमाइलो छोटो मिठो समाचार हेर्नको लागि तपाईँ भने हेर्दै राख्नुहोस्। नमस्कार।